नमस्कार दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको छ इन्टरटेनमेन्ट एमएमसी युट्युब च्यानल। र आजको हाम्रो यात्रा भनेको दिक्तेल बजारदेखि हलेसीसम्मको, पुर्बको पशुपतिनाथ भनेर चिनिने हलेसीसम्मको यात्रा रहेको छ। र अहिले हामी यो मुडे डाँडामा आएर यहाँको भ्युज कस्तो छ त भनेर देखाउनको लागि थोरै यहाँ भिडियोहरू, क्लिप्सहरू लिइरहेका छौँ। हामीले पारी हिमालहरूलाई पनि देखिरहेका छौँ र हामी अब जाने बाटो भनेको त्यो पारी जङ्गलको बाटो र यता हुँदै हुँदै हामी यो मौरेगढी हुँदै हामी हलेसीसम्मको यात्रामा जाँदैछौँ। अहिले हामी यो मौरेगढीमा रहेको आँखा पोखरीमा आइसकेका छौँ। यहाँ हामी चिया खाने भएको कारणले थोरै बेर यहाँ बिसाइरहेका छौँ। यतापट्टि पाखाभरि गुराँसहरू रातम्मै फुलिरहेका छन् जङ्गलभरि। हामी जाने चाहिँ पारी देखिरहेको डाँडा, यो मालाथुम्की भन्छ, त्यहाँबाट अझै उता गएर हलेसी हामी पुग्नेछौँ आज। दर्शकवृन्द, हामी अहिले यो हलेशी तुवाचुङ नगरपालिकाभित्र पर्ने सानो बजार बिजुले भन्ज्याङमा आइपुगेका छौँ। यो बिजुले भन्ज्याङ हामी अब यता अगाडि हलेशी तुवाचुङ नगरपालिकातर्फ प्रवेश गर्दैछौँ। दर्शकवृन्द, अहिले हामी अर्खौले बजार नजिकै आइसकेका छौँ। पर देखिरहेको बजार सानो भन्ज्याङ चाहिँ यो अर्खौले बजार हो। यहाँ प्रत्येक सोमबार हाट पनि लाग्ने गर्दछ र हामी यता मालाथुम्की हुँदै हलेसीतर्फ प्रस्थान गर्दैछौँ। यो मालाथुम्कीको पाखाभरि रातम्मै गुराँसहरू फुलेका छन्, मनै लोभ्याउने गरी। दर्शकवृन्द, अब भने हामी हलेसीको नजिकै आइसकेका छौँ। पर देखिरहेको बजार चाहिँ हलेशी तुवाचुङ नगरपालिका अन्तर्गत पर्ने हलेशी पर्दछ र त्यही हलेशी महादेव स्थान पनि त्यही नजिकै रहेको छ। अब हामी हलेशी महादेव स्थान पुगेर हलेसीको महादेव स्थानको कस्तो छ त त्यहाँ वस्तुस्थिति भन्ने बारेमा देखाउँदैछौँ। हामी चाहिँ यताबाट आएका हौँ, दिक्तेलबाट। बौद्ध धर्म, किराँत धर्म तथा हिन्दू धर्मसँग समेटिएर बनिएको त्रिधार्मिक पर्यटकीय स्थल हलेशी महादेव हामी आइसकेका छौँ। तल देखिरहनु भएको छ बौद्धको स्तूपा गुम्बा, मारुतिका गुम्बा, र त्यहाँदेखि अगाडिपट्टि हुनुहुन्छ महादेव र यता किराँतहरूको तुवाचुङ जयाचुङ पनि रहेको छ। हलेशी यस्तो छ। हलेशी तुवाचुङ नगरपालिका अन्तर्गत पर्ने यो हलेशी बजार एकदमै रमाइलो छ र यहाँ चाहिँ खाना बस्नको लागि सेवा सुविधा सम्पन्न होटलहरू रहेका छन्। नेपाल, भारत, बङ्गलादेश तथा भुटान लगायतका विभिन्न देशहरूबाट दैनिक हजारौँ पर्यटकहरूको घुइँचो लाग्ने हलेशी महादेभ खोटाङ जिल्लाको एउटा प्रमुख पर्यटकीय स्थलको रूपमा रहेको छ। खोटाङ जिल्लाको गर्व नै मान्नुपर्छ हलेशी महादेवलाई र खोटाङ जिल्लालाई चिनाउने पनि यही हलेशी महादेव नै रहेको छ। नानी बाबुहरू कतिमा पढ्छ? यता हेर न यता। अनि कहाँनिर हो घर तिम्रो? ए यता हेर्देऊ न त, तिम्रो नाम के हो भन त, यता हेरेर भनिदेऊ न।
यसको नाम चलाकार उसको नाम चाहिँ अन्जु हो। अनि मेरो नाम
तिम्रो? हजुर, तिमी कतिमा पढ्छौ?
युकेजी। म नर्सरी।
नर्सरी। अनि कहाँनिर छ स्कुल? ए ल ठिक छ। हामी हलेसीमा प्रवेश गरिसकेका छौँ र सरू सेन्टर एन्ड गेस्ट हाउसमा हामी यहाँ खानाको अर्डर गरिसकेका छौँ। हामी अब पूजा गर्न घरतर्फ प्रस्थान गर्छौँ। हजुर चाहिँ यहाँको साउजी होइन? साउनी होइन? अलिकति यता भनिदिनु न, खाना कसरी, सादा खाना कसरी छ हजुरकोमा? 200।
हजुरहरूको होटल स्थापना गरेको कति वर्ष भयो?
हामी यो वैशाखमा 4 वर्ष
4 वर्ष है। हजुरहरूकोमा लज पनि छ?
छ।
लजको चाहिँ कसरी एउटा रुमको कति पर्छ?
500 जति रहेछ।
एउटा लजको एउटा रुमको 500। एटेच हुन्छ कि नन एटेच?
एड्रेस छैन।
एटेच छैन है। हस्, ठिक छ। पूजा सामग्रीहरू यहाँ प्राप्त भएको हुने रहेछ। यो गेटबाट हलेशी महादेवको मन्दिरतर्फ प्रस्थान गर्न सकिन्छ।
माला प्रसादहरू लानुहुन्न दाइ?
हजुर, खोइ राख्नु भएको छ तपाईँले?
माला प्रसाद उहाँ राखेको थिएन प्रसाद ल्याएको।
हुन्छ, यता आइदिनु न त, थोरै पसलमा त आउनु न त, किन्ने हो।
किन किन्नु नि?
यहाँ चाहिँ हाम्रो एकजना दिदीले मालाहरू प्रसादहरू लानुहुन्न भन्ने कुरा गर्नुभयो, त्यही भएर म यहाँ उहाँलाई बोलाइरहेको छु। यहाँ हामी पूजा सामग्रीहरू किन्दैछौँ। के लिने हो? हामीले आफै पनि घरबाट ल्याएका छौँ।
ल्याएको छ डोरा र प्रसादी लाने हो।
त्यहाँबाट हामी मन्दिरको गेटतर्फ प्रस्थान गर्दैछौँ। बाटो यस्तो छ मन्दिर जाने। हामी हलेशी महादेव गुफातर्फ प्रस्थान गरिरहेका छौँ। हलेशी महादेवको गुफाभित्र प्रवेश गरेर फोटो तथा भिडियो खिच्न मनाही भएको कारणले मैले माथिबाटै यो भिडियो प्रस्तुत गरिरहेको छु। महादेव स्थान चाहिँ तल रहेको छ, देखिरहनु भएको छ। साथै त्यहाँ पापद्वार, धर्मद्वार, गर्भद्वार जस्ता द्वारहरू रहेका छन्। साथै पार्वती रहेको स्थान भने यहाँ माथि रहेको छ। ताकिलमा चढेर हामीले पूजाआजा गरिसक्यौँ। अब हामी फेरि बाहिर प्रस्थान गर्दैछौँ र हामी अब यहाँबाट तल बसा गुफातर्फ जाँदैछौँ। बसा गुफाको भने भिडियो खिच्न मनाही छैन।
हामी बौद्ध धर्मावलम्बीहरूको मारतिका गुम्बाभित्र प्रवेश गरेर गुम्बाभित्रको दृश्यलाई निकालिरहेका छौँ। यस गुम्बाभित्र भने भिडियो खिच्न मनाइ रहेनछ। यो हलेशी एउटा त्रिधार्मिक पर्यटकीय स्थलको रूपमा रहेको छ, जहाँ बौद्ध धर्मावलम्बीहरूको मारतिका गुम्बा रहेको छ। त्यसै गरी किराँतहरूको तुवाचुङ तथा जयजुङ रहेको छ भने हिन्दूहरूको शिव पार्वती रहेको स्थान यो पूर्वको पशुपतिनाथको उपनामले पनि चिनिन्छ। हामी अब बसा थानतर्फ प्रवेश गर्दैछौँ, बसा गुफातर्फ। त्यहाँभित्र कस्तो गुफा रहेको छ त हेर्नको लागि हामी बसा गुफातर्फ ओह्रालो प्रस्थान गरिरहेका छौँ। हामी बसा थानभित्र प्रवेश गरिसकेका छौँ। चमेराहरूको आवाज यहाँ आइरहेको छ। भित्र एकदमै अँध्यारो भूभागहरू रहेको छ। हामी गुफाभित्र प्रवेश गरेर माथि जाँदैछौँ। आकाश देखिने गुफा पनि भनिन्छ यसलाई। चमेराहरूको आवाज एकदमै सुनिराख्नु भएको छ तपाईँहरूले। अँध्यारो छ भित्र र माथि गएपछि आकाश देखिने गुफाबाट भने उज्यालो हुने गर्दछ। यो गुफा पनि एकदमै अचम्म लाग्दो रहेको छ। विशाल गुफा रहेको छ यो। र आकाश देखिने ठाउँ अब हामी पुग्न लागिसकेका छौँ। यहाँ ताकिलहरू निर्माण गरिएका रहेछन्। यो चाहिँ आकाश देखिने गुफा, यहाँबाट धेरै माथि उज्यालो देखिरहेको छ, एकदमै माथि। शङ्ख बजाउने ठाउँ, यो चाहिँ शङ्खको आवाज आउँछ। म शङ्ख बजाउन गइरहेको छु। बजाउन आएन, शङ्ख बजाउने ठाउँ हो यो। अब हामी यहाँ खाना खान लागिरहेका छौँ। यहाँ खाना पस्किँदै हुनुहुन्छ साउनीले। यो बाटोबाट किराँतहरूको धार्मिक स्थल मालाथुम्की, जहाँ चाहिँ रानीले तान बुन्दै गरेको छ भनिएको छ। हामी यहाँ पुगेका छैनौँ, कस्तो छ हामी यहाँ जाँदैछौँ। ताकिले ताकिल तयामा र खियामाको त्यहाँ चाहिँ छ भन्ने कुरा सुनिएको छ। हामी तुवाचुङको शिखरमा प्रवेश गरिसकेका छौँ। सायद यहाँ भ्यू टावर निर्माण हुँदै रहेछ जस्तो छ। यहाँ मूर्ति पनि राखिएको छ, कसको छ म हेरिहालेँ। यो चाहिँ किराँत राजा हुनुहुन्छ सायद, मूर्ति स्थापना गरिएको छ। यहाँ चाहिँ तीर हान्दै गरेको सिकारी हुनुहुन्छ होला सायद। यसरी यहाँ निर्माण गरिएको छ। एकदमै राम्रो डाँडाकाँडा देखिने ठाउँ रहेको छ यो। वारिपारी ओखलढुङ्गा जिल्लाका विभिन्न भूभागहरू र यता खोटाङगाई हलेसीदेखि माथि काभ्रे तथा विभिन्न ठाउँका भूभागहरू यहाँबाट राम्ररी देखिन सकिँदो रहेछ। यहाँ सायद भ्यू टावरको निर्माण भइरहेको हुनुपर्छ। अब हामी अगाडि जाँदैछौँ, जहाँ रानीले तान बुन्दै गरेको दृश्य देख्न पाइन्छ भनेर सुनिएको छ। यहाँ चाहिँ तयामा र खियामाको चाहिँ मूर्तिहरू उनीहरूले तान बुन्दै गरेको दृश्यहरू रहेको छ भनेर सुन्न आइएको छ। त्यही भएर हामी उतै जाँदैछौँ। हामी यहाँ तयामा र खियामा भलाकुसारी गर्ने स्थानतर्फ प्रवेश गरिरहेका छौँ। यहाँ रहेछ कुले खोक्ची लिपा यच्छा कुप्पा भनेर भनेको छ राई भाषामा। यसरी यहाँ मूर्तिहरू स्थापना गरिएको छ। तयामा र खियामा चाहिँ भलाकुसारी गर्ने ठाउँ स्थान भनेर यस्तो बनाइएको छ। नाना तयामाको तान बुन्ने ठाउँ भनेर यहाँ लेखिएको छ। यहाँ चाहिँ तान बुन्ने यस्तो रहेछ। यो एउटा ऐतिहासिक धरोहरको रूपमा रहेको छ। हामी अझै अगाडि बढेर अरू पनि दृश्यहरू देखाउनेछौँ अगाडि। यहाँ चाहिँ तयामा र खियामाको मूर्ति स्थापना गरिएको रहेछ, शालिग। तयामा र खियामा चाहिँ तान बुन्नको लागि एकदम सिपालु हुनुहुन्थ्यो अरे। यो इतिहास यसरी प्रष्ट पारिएको छ। पर हामी चुचुरोमा पुगेर त्यहाँ कस्तो दृश्य छ, त्यहाँ चाहिँ के छ त, त्यहाँ पनि जान एकदम इच्छा भएको कारणले त्यहाँ पुगेर त्यहाँको स्थिति तपाईँहरूलाई देखाउनेछु। बहिनी खियामाको स्थान यहाँ रहेछ, यस्तो छ। यस्तो स्थानहरूले एउटा इतिहास, एउटा जुगको इतिहास बोकेको हुन्छ। एकदमै चुचुरोमा रहेको छ यस्तो ठाउँ। वारिपारि यसरी डाँडाकाँडाहरू देखिरहेका छन्। यहाँ चाहिँ खियामाको तान बुन्ने ठाउँ। यो चाहिँ किराँत संस्कृतिभित्र पर्ने भए तापनि म क्षेत्री बाहुनतर्फको भए पनि मलाई संस्कृति सबैको एउटै लाग्छ, भगवान् सबैको एउटै लाग्छ। त्यही भएर पनि म यहाँ सुवा सुवा फुवा गर्दै दुःख गर्दै यी दुईवटा स्थानको हेर्नलाई, स्थानहरू हेर्नलाई नाम धेरै सुनेको थिएँ, धेरै अगाडिदेखि आउन मन लागिरहेको थियो। आज मौका मिलेर आएँ। र तयामा खियामाको नाम चाहिँ मैले धेरै अगाडिदेखि नै सुनेको थिएँ, मालाथुम्की भनेर। एकदमै रमाइलो रहेछ, खुसी लाग्यो, दर्शन गर्न पाएँ। एउटा इतिहास बोकेको चाहिँ स्थान रहेको रहेछ। अब म आफ्नो घरतर्फ प्रस्थान गर्दैछु। मेरो घर दिक्तेलमा रहेको छ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएको छ भने मात्रै हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। र भिडियो मन परेदेखि सेयर गरिदिनु होला, सबैले हेर्न पाउन् नेपालीहरूले भन्ने मेरो सोचाइरहेको छ। अब हामी तल बर्खेटारमा हामीले आफ्नो सवारी साधनलाई राखेर आएका छौँ, पुनः उतै फर्किँदैछौँ। र यो तयामा खियामाको स्थानहरू मैले यहाँहरूलाई देखाएँ, मलाई एकदमै मन पर्यो र धेरै राम्रो ठाउँमा चाहिँ बस्नुभएको रहेछ, वरिपरि डाँडाकाँडा। यो चाहिँ एकदम रमणीय स्थान पनि रहेको छ र नजिकै हलेशी महादेवको स्थान पनि रहेको छ। र यो खोटाङ जिल्लाको पर्यटकीय स्थलहरूमध्ये यो मालाथुम्कीलाई पनि पर्यटकको स्थानको रूपमा प्रचार प्रसार गर्न सके यो स्थान पनि धेरै राम्रो हुने रहेछ भन्ने मैले सोचाइराखेको छु। यहाँबाट यस्तो दृश्य देखिन्छ, तल गाडी कुदिरहेको आवाज सुनिरहेको छ। बर्खेटार, जहाँ पहिले एउटा गाडी एक्सिडेन्ट परेर 22 जनाको मृत्यु समेत भएको ठाउँ हो यो। सायद यो भगवानहरूको शक्ति भएको स्थान होला भन्न सकिन्छ। दर्शकवृन्द, समग्रमा हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। मैले बोल्न जानिनँ होला, सायद भिडियो खिच्न जानिनँ होला, तर पनि हजुरहरूले यसलाई राम्रै मानेर हेरिदिनु होला भन्दै आजको लागि यस भिडियोबाट म मनोज आचार्य बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।